आजको दिनमा चाहिँ हाम्रो मार्केट लगभग 17 अङ्कले चाहिँ घटेको छ र कारोबारको कुरा गर्छौँ भने हिजोको तुलनामा चाहिँ कारोबार रकम चाहिँ घटेको देख्न सक्छौँ। आज चाहिँ लगभग 8 अरबको कारोबार छ र हिजोको दिनमा चाहिँ हाम्रो चाहिँ लगभग 11 अरबको चाहिँ कारोबार थियो। मार्केटको एउटा क्यान्डलस्टिकको स्टडीहरू गर्छौँ भने हिजोको दिनमा चाहिँ जुन एउटा राम्रो ग्रिन क्यान्डल बनेको थियो, भोल्युम शुद्ध बनेको क्यान्डल छ, यो एउटा इम्पोर्टेन्ट क्यान्डलस्टिक प्याटर्न पनि हो। र मार्केट हामीले एनालाइज गरे अनुसार कन्टिन्यू अप गइरहनु जाने हो भने चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि आज राम्रै ग्रिन क्यान्डल बनाएर जुन एउटा चाहिँ पहिलाको रेसिस्टेन्स एरिया थियो, जुन सप्लाई एरिया थियो, योभन्दा माथि चाहिँ क्यान्डलले क्लोजिङ गर्नुपर्ने हुन्थ्यो। तर आज चाहिँ बजारले त्यो गर्न सकेको छैन। एउटा चाहिँ रेड क्यान्डल चाहिँ बनाएको छ, एभरेज भोल्युमभन्दा माथि गएर चाहिँ यसले चाहिँ एउटा रेड क्यान्डल बनाएको छ। राम्रो अपट्रेन्ड गर्नको लागि चाहिँ योभन्दा माथि भोल्युमसित क्लोजिङ गर्नुपर्ने हुन्थ्यो, अझ पनि बजारले चाहिँ गर्न चाहिँ सकेको छैन। र यो पुरै हामीले यो सबै क्यान्डलहरू, यो पुरै राइजको यति क्यान्डलहरूको स्टडी गर्छौँ भने यो चाहिँ पुरै यो क्यान्डलस्टिक प्याटर्नहरू चाहिँ साइड वाइज क्यान्डलस्टिक प्याटर्न चाहिँ देख्न सक्छौँ हामीले। एउटा मुभमा पावरफुल मुभ थियो, यो क्यान्डलहरूको स्ट्रेन्थ पनि एकदमै पावर थियो, तर यसमा चाहिँ भने अलिकति साइड वाइजवाला क्यान्डलहरू चाहिँ बनिरहेको छ र यो एउटा सप्लाईभन्दा योभन्दा माथि चाहिँ बजारले क्लोजिङ गर्न चाहिँ सकेको छैन। र सरसर्ती हामीले एउटा चार्ट प्याटर्नको कुरा गर्छौँ भने यो चाहिँ एउटा चाहिँ के जस्तो देखिन्छ भन्दा डब्लुवाला चाहिँ चार्ट प्याटर्न देख्न सक्छौँ हामीले। जस्तै यसरी हेर्दै गयौँ भने चाहिँ एउटा डब्लु बनेर यो चाहिँ जान लागेको हो कि भनेर चाहिँ भन्न सक्छौँ। यो चाहिँ एउटा चाहिँ डब्लुवाला प्याटर्न चाहिँ देखिन्छ है त बजारको चाहिँ। यसरी हेर्नुहुन्छ भने पनि एउटा बुलिस प्याटर्न हो र हायर हाई बजारले यसरी हेर्नुहुन्छ भने एउटा डब्लु टाइपको प्याटर्न बनिरहेछ र यो चाहिँ बुलिस स्ट्रक्चरै मेन्टेन गरिरहेको छ अहिलेको अवस्थासम्म चाहिँ। यसरी हाई गरेको गएको छ र अब बजार घट्दाखेरि चाहिँ अलिकति लामो फ्रेममा हेर्नुहुन्छ भने चाहिँ यो स्विङलाई चाहिँ बजारले ब्रेक नगर्नु पनि गर्नु हुँदैन, योभन्दा माथि माथि नै हाई बनाएर चाहिँ जानुपर्ने हुन्छ। यदि स्ट्रक्चरको कुरा गर्छौँ भने जबसम्म यो ट्रेन्ड लाइनलाई बजारले होल्ड गर्छ घटाइहरू चाहिँ सामान्य नै हुन्छन् है त। जबसम्म एउटा चाहिँ राम्रो ट्रेन्ड लाइन छ, यसबाट मल्टिपल टाइम चाहिँ बजार यो ट्रेन्ड लाइनबाट रेस्पेक्ट गरेर फर्केको छ र अहिले पनि हामी आशा गरौँ कि यो ट्रेन्ड लाइनसम्म आयो भने पनि यो ट्रेन्ड लाइनलाई चाहिँ यसले रेस्पेक्ट गरेर फर्किन सक्छ। यदि केही गरी घटेर यही ट्रेन्ड लाइनसम्म आइपुगिहाल्यो भने पनि। र तपाईँहरूले सर्ट टर्म ट्रेडिङहरू गरिरहनु भएको छ, सर्ट टर्म स्टकहरू छ भने चाहिँ यो ट्रेन्ड लाइनको ब्रेक गर्दा चाहिँ के एक्जिट गर्न सकिन्छ होइन। भोलिको दिनमा बजारले यो जुन एउटा चाहिँ माथिबाट बनेको एउटा ट्रेन्ड लाइन छ अथवा एउटा होरिजेन्टल ट्रेन्ड लाइन छ हुन्छ, यसलाई फेरि पनि ब्रेक गर्छ भन्ने चाहिँ फेरि पनि यो तलतिर अथवा यो ट्रेन्ड लाइनको चाहिँ स्टप लस राखेर नयाँ इन्ट्रीहरू चाहिँ गर्न सकिन्छ। अहिलेको लागि अझ पनि नेप्से चाहिँ पर्खर हेरेकै जस्तो अवस्थामा चाहिँ देखिन्छ। यसले राम्रोसँग चाहिँ मास्तिर क्लोजिङ गर्न चाहिँ सकेको चाहिँ छैन। र क्यान्डलकोबाट हामीले भन्छौँ भने भोलिको दिनमा यदि तपाईँहरूसँग सर्ट टर्म ट्रेडिङ गर्ने स्टकहरू छ, अलिकति भोलाटाइल स्टकहरू छ, प्रफिटमा हुनुहुन्छ भने चाहिँ भोलिको दिनमा के गरी योभन्दा तल क्लोजिङ गर्ने भयो, वान डे क्यान्डलको यदि ट्रेडिङ स्ट्राटेजी अप्लाई गर्नुहुन्छ, एकदमै छिटो छिटो गर्नुहुन्छ भने चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, हिजोको क्यान्डल राम्रो भोल्युम आएको क्यान्डल थियो, लगभग 11 अरबको साथ बनेको क्यान्डल भएर यो क्यान्डल अलिकति महत्त्वपूर्ण पनि छ। भोलिको दिनमा योभन्दा तल क्लोजिङ गर्ने अवस्था भयो भने चाहिँ तपाईँले केही पार्सियल प्रफिट बुकिङ गर्न सक्नुहुन्छ। केही स्टकहरूमा चाहिँ एकदमै छिटो ट्रेडिङ गर्नुहुन्छ भने स्टप लस हिट हुन्छ भने चाहिँ तपाईँले स्टप लस हिट गरिदिन सक्नुहुन्छ। योभन्दा माथि क्लोजिङ गर्ने अवस्था भयो भोलिको दिनमा भने फेरि तपाईँले चाहिँ नयाँ इन्ट्री है अलिकति सर्ट गर्नुहुन्छ, एकदम छिटो छिटो गर्नुहुन्छ भने चाहिँ तपाईँले यो हाईभन्दा माथि क्लोजिङ गर्ने अवस्था भयो भने चाहिँ यो ग्रिन क्यान्डलको लोको स्टप लस राखेर चाहिँ नयाँ इन्ट्री लिन सक्नुहुन्छ। होइन तपाईँ मिड टर्म गर्नुहुन्छ भने चाहिँ तपाईँले कहाँसम्म कुर्न सक्नुहुन्छ भन्दा यो चाहिँ यो स्विङको लोसम्म चाहिँ गर्न सक्नुहुन्छ अनि अझै माथिको टार्गेटहरू राखेर चाहिँ गर्न सक्नुहुन्छ। होइन तपाईँ अझै लामो चाहिँ गर्नुहुन्छ भने तपाईँले चाहिँ यो तलको मेजर स्विङकै तल चाहिँ राखेर चाहिँ यसरी चाहिँ गर्न सक्नुहुन्छ। आफ्नो स्ट्राटेजी कस्तो खालको ट्रेडर हुनुहुन्छ, इन्भेस्टर हुनुहुन्छ, त्यो अनुसार चाहिँ गर्न पनि हुन्छ। अहिलेलाई चाहिँ बजार मैले चाहिँ सकारात्मक नै देखेको छु। जबसम्म यो ट्रेन्ड लाइनहरू चाहिँ बजारले होल्ड गर्छ, बजारले केही कुरालाई चाहिँ पर्खिरहेको, लगानीकर्ताहरूमा चाहिँ केही पर्खर हेरेको डिसिजन लिएर गरेर चाहिँ बसिरहेको छन् भनेर चाहिँ मार्केटले चाहिँ भन्छ। सरसर्ती हामीले चाहिँ क्यान्डल र एउटा चाहिँ भोल्युमको स्टडीहरू गर्छौँ भने एउटा बोलिन्जर ब्यान्डबाट पनि आज हामी बजारलाई हेरौँ। बोलिन्जर ब्यान्डबाट चाहिँ हामीले हेर्छौँ भने मिड ब्यान्डभन्दा मार्केट माथि नै छ है, मिड ब्यान्डभन्दा चाहिँ बजार माथि नै छ। के गरी घटेर अप्पर ब्यान्डमा चाहिँ यो सप्लाई फेस गरेको थियो, के गरी घटेर आइदिइहाल्यो भने चाहिँ बोलिन्जर ब्यान्डको थ्योरी अनुसार चाहिँ के हुन्छ भन्दाखेरि मिड ब्यान्डसम्म आउन सक्छ भन्ने भन्छ यसले। र मैले चाहिँ ट्रेडिङ गर्ने मेरो स्ट्राटेजी के छ भने भन्दाखेरि जबसम्म यो बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि रहन्छ बजारको सर्ट टर्म ट्रेन्ड पनि बजारको राम्रो नै हुन्छ। यदि यो अप्पर ब्यान्डलाई नै यसले मोडिफाई गर्दै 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 वाकिङ विथ अप्पर ब्यान्ड गयो भने चाहिँ स्ट्रङ अप ट्रेन्ड चाहिँ हुन्छ यसमा।
अहिले स्ट्रङ अप ट्रेन्ड चाहिँ भएको छैन। ट्रेन्डमा चाहिँ यो बोलिन्जर ब्यान्डको थ्योरी अनुसार चाहिँ मिड ब्यान्डभन्दा माथि छ, यो चाहिँ ट्रेन्ड चाहिँ रिभर्स भएको भनेर चाहिँ बोलिन्जर ब्यान्डले पनि भन्छ। यदि भोलिको दिनमा यसले चाहिँ अप्पर ब्यान्डभन्दा माथि क्यान्डलहरू बनाउँदै मोडिफाई गर्दै गयो भने चाहिँ स्ट्रङ अप ट्रेन्ड चाहिँ मार्केटको फेरि सुरु भयो भनेर चाहिँ हामीले भन्न सक्छौँ है त। यो बोलिन्जर ब्यान्डबाट हामीले हेर्छौँ भने र अर्को एउटा चाहिँ हामीले एमएसिडीबाट पनि एकचोटि एनालाइसिस गरौँ। एमएसिडीमा स्टिल ग्रिन क्यान्डलहरू बन्ने क्रम जारी नै छ, बायरहरूको प्रेसर नै छ भनेर देखाउँछ। यसमा जबसम्म सेल सिग्नल आउँदैन तबसम्म यसको बाई भ्यालिड नै हुन्छ। एमएसिडीमा पनि हाम्रो बाई सिग्नल छ, बोलिन्जर ब्यान्डबाट भन्दा मिड ब्यान्डभन्दा माथि क्यान्डलहरू छ। यसले एकदमै राम्रो माहौल चाहिँ भन्छ। यदि इन्डिकेटरहरूको पनि हामीले स्टडी गर्छौँ भने सबै इन्डिकेटरहरू चाहिँ राम्रो नै छ। आरएसआई हाम्रो 52 नम्बरको एरियामा छ, यो अझ 60 भन्दा माथि गइदियो भने चाहिँ एकदमै पावरफुल मुभहरू चाहिँ सर्ट टर्म ट्रेन्डहरू पनि एकदमै पावरफुल हुने चाहिँ भन्ने देखाउँछ। यसले अब घट्दै आउँदा घटेर आयो भने चाहिँ यो आरएसआईले पनि ट्रेन्ड लाइनमा चाहिँ सपोर्टहरू लिन सक्छ। एकचोटि हामी पिभोटको पनि हेरिहालौँ। पिभोट के छ मन्थली पिभोट भन्दा मार्केटले चाहिँ एउटा चाहिँ ठ्याक्कै मन्थली पिभोटमा चाहिँ गएर सप्लाई फेस गरेको छ। यदि आगामी ट्रेडिङ डेजहरूमा पिभोटभन्दा माथितिर बजार कारोबार गर्छ भने यो मन्थभरि बजार बुलिस हुने र पावरफुल मुभहरू चाहिँ बजारमा फेरि स्टार्ट हुने भनेर चाहिँ भन्छ। पिभोटको विशेषहरूबाट हेर्दाखेरि पनि सरसर्ती हेर्छौँ भने हामीले सबै इन्डिकेटरहरू राम्रो नै छ, बजारको राम्रै नै माहौलहरू देखाइरहेछ। के लगानीकर्ताहरूमा चाहिँ के कुराहरूलाई चाहिँ उनीहरूले चाहिँ चाहे गभर्नरको हुनसक्छ कि एउटा चाहिँ यो राजनीतिक कुराहरूमा यो आज पनि आन्दोलन सान्दोलन थियो, यस्तो कुराहरूले गर्दा चाहिँ कि मनोबलहरू खस्केको जस्तो चाहिँ देखाउँछ। बजार चाहिँ ओभरअल हेर्दा माथि नै जान पर्ने देखिन्छ। इन्डिकेटरहरूको सबै कुराहरूको चाहिँ हामीले ट्रेन्डहरूको चाहिँ एनालाइसिस गर्छौँ भने र हिजोको दिनमा चाहिँ हाम्रो कति पछि चाहिँ बजारले चाहिँ 50 दिनको मुभिङ एभरेजभन्दा माथि क्लोजिङ गरेको थियो, तर आज चाहिँ हल्का योभन्दा तल चाहिँ क्लोजिङ गरेको जस्तो देखिन्छ र भोलिको दिनमा चाहिँ यसमा चाहिँ हल्का रिटेस्ट गरेर फेरि फर्दर यहीभन्दा माथि गयो भने फेरि पनि यसले चाहिँ 50 दिनको मुभिङ एभरेजलाई रिक्लेम गर्यो र पावरफुल मुभहरू चाहिँ माथि जाने भनेर भन्न सक्छौँ। यदि यसलाई नै सप्लाई फेस गर्दा आयो भने चाहिँ अब चाहिँ अलिकति 200 दिनको मुभिङ एभरेजतिर चाहिँ आउन सक्छ। अहिलेको लागि हामी एकदम सकारात्मक छौँ। 200 दिनको 50 दिनको मुभिङ एभरेजमा कि साइडवेज बसेको छ, यहीँबाट नै बजार फर्केर जानुपर्ने हुन्छ। यदि मुभिङ एभरेजको 50 दिनको बेसिसमा भन्छु भने पनि 20 दिनको भन्दा बजार माथि नै छ। विकली क्यान्डल पनि एकचोटि हेरिहालौँ है त। आज हप्ताको पहिलो क्यान्डल थियो, पहिलो क्यान्डल चाहिँ हाम्रो अलिकति रेड भएको छ र आशा गरौँ यो हप्ता चाहिँ बजारले चाहिँ यो अगाडिको क्यान्डलको हाई विकली हाईलाई ब्रेक गरिदियोस्, योभन्दा माथि क्लोजिङ गऱ्यो भने राम्रो मुभहरू आउन सक्छ। र विकलीको बेसिसमा हामीले हेर्छौँ भने चाहिँ सपोर्ट र रेसिस्टेन्सको कुरा गर्छौँ भने चाहिँ सपोर्ट भनेको चाहिँ अब के गरी बजार खसेर आइदिइहाल्यो भने 2655 हुने देखिन्छ। नयाँ इन्ट्री पावरफुल मुभहरूको लागि चाहिँ बजारले चाहिँ केलाई ब्रेक गर्नुपर्ने भयो, 2740लाई चाहिँ ब्रेक गर्नुपर्ने भयो। यदि विकली क्यान्डलको बेसिसमा हेर्छौँ भने अहिले सबै यो इनसाइड बार क्यान्डल बनेको छ, त्यस्तो धेरै डिसिजनहरू बजारले दिएको छैन। आउने हप्ता हाम्रो 2740 भन्दा माथि क्लोजिङ गऱ्यो भने चाहिँ एउटा जुन पावरफुल बुलिस क्यान्डलस्टिक प्याटर्न थियो, एउटा यो क्यान्डलस्टिक प्याटर्न पनि भ्यालिड हुने देखिन्छ। यदि योभन्दा माथि बजारले चाहिँ क्लोजिङ गरिदियो भने आगामी हप्ता चाहिँ एकदमै राम्रो हुने चाहिँ देखिन्छ। सुपर ट्रेन्डमा हाम्रो बाई आइसकेको छ, विकली फ्रेममा 10/1 पनि बाई आएको चाहिँ छ। ओभरअल बजार राम्रो नै देखिन्छ।